नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा बिजनेस हेडलाइन्स। नयाँ आर्थिक वर्षको पहिलो महिनामा मूल्य वृद्धि घट्यो। वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 2.7%बाट घटेर 2.3% कायम। दशैंका लागि शुक्रबारसम्म 11.5 अर्ब रुपैयाँ भन्दा बढीको नयाँ नोट सटही। राष्ट्र बैंक लगायत नेपाल बैंक, राष्ट्र वाणिज्य बैंक र कृषि विकास बैंकका शाखाहरूबाट पनि नोट सटही गर्न सकिने। बडा दशैंलाई लक्षित गरेर राजधानीमा दशैं फेस्टिभल मेला सुरु। 8 गतेसम्म चल्ने मेलामा 8 करोडको व्यापार हुने लक्ष्य। नेपाल टेलिकमले 4G सेवा थालेपछि कम्पनीको डाटा खपत दर बढ्यो। पहिलेको तुलनामा डाटा खपत दर 70% बढेको टेलिकमको भनाई। र मिदासले ल्यायो Midas learning app, mobile, laptop तथा ट्याब्लेटबाट घरमा नै शिक्षण सिकाइ गर्न सकिने। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब पालो मार्केट चेकको। हिन्दूहरूको महान पर्व बडा दशैंलाई लक्षित गरेर राजधानीमा मेला सुरु भएको छ। Synthesis exhibition and event private लिमिटेडले दशैंको बेला पारेर दोस्रो हमिकनेट दशैं फेस्टिभल 2017 आयोजना गरेको हो।
काठमाडौँको भ्रिकुटी मण्डपमा बुधबारदेखि सुरु भएको फेस्टिभल विभिन्न प्रकारका गुणस्तरीय सामान विशेष छुटका साथ उचित मूल्यमा एउटै छाना मुनि उपलब्ध गराउने उद्देश्यका साथ सुरु गरिएको हो। दशैंका बेला हुने ठगी र जथाभावी मूल्य वृद्धिबाट उपभोक्तालाई जोगाउन फेस्टिभलको आयोजना गरिएको आयोजकले जनाएको छ। फेस्टिभल असोज 8 गतेसम्म चल्ने आयोजकले जनाएको छ। मेलामा लत्ता कपडाहरूदेखि घरायसीका सम्पूर्ण सामान बिक्रीमा राखिएको छ। मेलामा नेपाल, बंगलादेश, भारत, पाकिस्तान र थाइल्यान्डका गरी करिब 140 भन्दा बढी स्टलहरू रहेका छन्। फेस्टिभल हेर्न 30 रुपैयाँ प्रवेश शुल्क तिर्नुपर्छ।
हामी निट दसैँ फेस्टिभल 2017 यसपालि हामीले दोस्रो पटक अर्गनाइज गरिरहेका छौँ र यो एक्जिबिसन तपाईँको असोजको 4 गतेदेखि 8 गतेसम्म चल्नेछ। यो एक्जिबिसनमा नेपाल, बङ्गलादेश, इन्डिया, पाकिस्तान र थाइल्यान्ड गरी 140 भन्दा बढी स्टलहरू छन्। अनि टिकट चाहिँ 30 रुपियाँ, हामीले इन्ट्री फी 30 रुपियाँ राखेको छौँ, सो that के अरे अब सिलेक्टेड भिजिटरहरू आओस् भनेर। र सँगसँगै यो एक्जिबिसनमा अलिकति चार्म ल्याउने हिसाबले यसपालि हामीले दुर्गाको स्ट्याचु पनि अब त्यो टिकट काउन्टरनेरि दुर्गाको स्ट्याचु पनि बनाइरहेको छौँ। Plus free live in concert भनेर हामीले फुड कोर्टमा गरिरहेको छौँ, जसमा चाहिँ रोहित जन छेत्री बिहिबार, शुक्रबार सबिन राई अनि शनिबार दीपक बज्राचार्य आउँदै हुनुहुन्छ।
यो फेस्टिभलको उद्देश्य होइन, तपाईँहरू चाहिँ के?
यो फेस्टिभलको उद्देश्य दसैँको जुन हामी किनमेल गर्छौँ, दसैँ अब आफ्नो घरमा दसैँ मनाउनुभन्दा अगाडि जुन किनमेल गर्छौँ त्यो किनमेललाई फोकस गरेर हामीले चाहिँ यो अर्गनाइज गरेको। हुन त मलहरूमा पनि एकै छाना मुनि पाउँछ, हाम्रो नि एकै छाना मुनि पाउने हो, तर यहाँ चाहिँ अब प्राइसलाई मध्यनजर राखेर हामीले चाहिँ एक्जिबिटरहरूलाई रिक्वेस्ट गरेर प्राइस चाहिँ मलहरूभन्दा अलिकति सस्तो राख्नुहोस् भनेर त्यो हिसाबले हामीले प्राइस त्यसरी मिलाएर राखेको छौँ एक्जिबिसनमा।
मेलालाई थप प्रभावकारी बनाउन र मेला अवलोकन गर्न आउने अवलोकनकर्ताहरूलाई मनोरञ्जन दिन लाइभ कन्सर्ट पनि आयोजना गरिएको छ। यस वर्ष करिब 8 करोडको व्यापार हुने लक्ष्य लिएको आयोजकले जनाएको छ।
हाम्रो केही नभनी अब लास्ट इयरको विगतको एक्सपिरियन्स हेर्नु भने यसपालि केही नभनी 7-8 करोड जतिको ट्रान्जेक्सन हुन्छ मिनिमम पनि। अब यो एक्जिबिसनमा लुगाफाटा, लेदर प्रोडक्ट्सहरू, होम अप्लायन्सेस, इलेक्ट्रोनिक्स, फुटवेयर अनि अरू खाद्य सामग्रीहरू सबै चिज छन्।
मेलामा जति सक्दो सस्तोमा ग्राहकहरूलाई उत्पादनहरू बिक्री गरिरहेको व्यवसायीहरू बताउँछन्। मेलाले आफ्ना ग्राहकलाई आफ्ना प्रोडक्टहरू देखाउने राम्रो अवसर प्रदान गरेको व्यवसायीहरूको धारणा रहेको छ।
राम्रै पोजिटिभ आइरहनु भएको छ। स्पेसली चाहिँ अब यहाँ कपडाहरूको भएर पनि होला होइन, दसैँ पनि आइरहेछ नि त, त्यही भएर राम्रो छ, रेस्पोन्स चाहिँ राम्रै आइरहेछ पहिलाभन्दा चाहिँ। ठिकै छ। अपेक्षा अब हाम्रो अब व्यापारी मान्छेको अपेक्षा भनेको त हाई नै हुन्छ होइन, त्यो लेभलको पुरै पुग्न सकेको छैन, किनभने दसैँ भएर मान्छेलाई सपिङ हाम्रो चाहिँ अलिकति हाई कस्ट छ कि अरूको हेर्दाखेरि चाहिँ अलिक लो नै छ, त्यही भएर चाहिँ अलिकति कम चाहिँ हो, तर कम नै हो भन्न चाहिँ मिल्दैन, थोरै पहिलाभन्दा।
धेरै एकदम एक्चुली कस्तो हुन्छ भने कति प्रोडक्टहरूको बारेमा थाहै नै हुँदैन कि कतिलाई। एक्जिबिसनले त्यो चाहिँ एकदम सपोर्ट हुन्छ कि ए यस्तो प्रोडक्ट पनि रहेछ है भन्ने चाहिँ थाहा हुन्छ। प्लस अलिकति डिस्काउन्ट हुन्छ बाहिरभन्दा। अनि प्लस अब कस्तो हुन्छ भने क्वालिटी प्रोडक्टहरू कस्तो हो र अलिकति कम क्वालिटी भएको प्रोडक्ट कस्तो हो मान्छेले सजिलै छुट्याउन सक्छ जस्तो लाग्छ मलाई एक्जिबिसनको माध्यमबाट।
ग्राहकको लागि यही हो, दसैँ सुपर खुसी बाँडौँ। दसैँ हामी हाम्रो युनिटको तर्फबाट चाहिँ दसैँ हुन्छ नि, दसैँ खुसी बाँडौँ अफर लिएर चाहिँ हामीले युनिटबाट हामीले डिस्काउन्ट, फुल डिस्काउन्ट भनेर अफर दिएर 500देखि लिएर 1000को प्राइसमा दिएको छ डिस्काउन्ट गरेर।
मेलामा भनेजस्तै लत्ता कपडा र घरायसी सामानहरू उपलब्ध रहेको अवलोकनकर्ताहरू बताउँछन्। यस्ता खालका मेलाले आम उपभोक्ताहरूलाई चाडपर्वका बेला किनमेल गर्न निकै सजिलो हुने अवलोकनकर्ताहरू बताउँछन्।
यहाँ आएर जे होस् एकै ठाउँमा हामीले आएर आफ्नो लुगाफाटाहरू होइन चिप मूल्यमा, अनि त्यसमा पनि अब यो बाहिरबाट बङ्गलादेशबाट पाकिस्तानबाट कता कताबाट आएको सामानहरू छ। जस एक झोला दुई झोला जति सामान किनिसक्यौँ। अनि घरमा युज हुने सामानहरू पनि छ, किचनमा युज हुने सामानहरू, त्यो भएर जस रमाइलो लागेको छ।
विभिन्न देशका उत्पादनहरू एउटै ठाउँमा किन्न पाइएको र मूल्यमा पनि बाहिरको भन्दा मेलामा केही सस्तो रहेको अवलोकनकर्ता बताउँछन्।
राम्रो लाग्यो, सस्तो पनि लाग्यो सामानहरू, अलिअलि सामान किनियो होइन, बाहिरको भन्दा धेरै सस्तो हो, सस्तो हो।
यस्तो खालको फेस्टिभलले चाहिँ हामी जस्तो कस्टमरहरूलाई चाहिँ के फाइदा गर्छ?
फाइदा त अब कस्टमरहरूलाई के फाइदा भन्ने, अब दसैँ आएको छ, अब सबैले सस्तै राम्रै खोज्छन्, अब राम्रो बाहिर बाहिरको कपडाहरू आएको छ होइन, अब त्यही रमाइलो पनि हो।
यस्ता खालका मेलाले चाडपर्वहरूमा उपभोक्तालाई किनमेल गर्न निकै सहज हुने भएकाले यस्ता खालका मेला काठमाडौँमा मात्र नभएर देशका विभिन्न स्थानहरूमा पनि आयोजना गर्न सके निकै फलदायी हुने अवलोकनकर्ता बताउँछन्।
उनीहरूलाई एवार्ड गराइयो भने हाम्रो नेपाली प्रडक्टहरूले पनि यस्तोमा ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ र नेपाली जनताले हाम्रो पनि यस्तो प्रडक्ट रहेछ भन्ने कुरा हामीले विदेशीहरूलाई पनि देखाउने अवसर हुन्छ।
मेलामा वृद्ध वृद्धादेखि बालबालिकासम्मका लागि कपडा, खाद्यान्न, इलेक्ट्रोनिक सामग्री, जुत्ता चप्पल, मसला, पेय पदार्थ लगायत दैनिक उपभोग्य सामग्रीहरू सुलभ मूल्यमा पाउन सकिनेछ। सामान किन्न हरेक पसल पसल दौडिन नपरोस् भन्दै एकै छानामा सबै सामान किन्न पाइने भएकाले आकर्षण बन्ने विश्वास आयोजकको छ।
धेरै अभिभावकहरूको एउटै साझा समस्या हुन्छ, बालबालिकामा प्रविधिको लत। स्कुलबाट आएपछि होस् या स्कुल जानु अघि उनीहरू मोबाइल या अन्य ग्याजेटमा झुन्डिरहने हुनाले हरेक बालबालिकाका अभिभावकहरू चिन्तित हुने गर्छन्। अहिलेका बालबालिकाहरू कम्प्युटर, ट्याब्लेट र मोबाइलमा गेम खेल्ने, युट्युबमा भिडियो हेर्ने र इन्टरनेटमा नै समय बिताउने गर्छन्। त्यसैले किताबमा बानी पार्न अभिभावकको प्रयास विफल हुन थालेको छ। तर अहिले पढ्नका लागि किताब नै पल्टाउनु पर्ने अवस्था पनि छैन। मिदास लर्निङ एपले सिकाइ सम्बन्धी सम्पूर्ण सुविधाहरू सहितको सेवा सुचारू गरेको छ।
बच्चाहरू मोबाइल वा अन्य ग्याजेटमै पढ्न सक्ने भएका छन्। मिदास एप मार्फत बालबालिकाहरूले नजानेको प्रश्न सोध्न, आफू जस्तै हजारौं साथीहरूसँगै शिक्षकहरूसँग अन्तर्क्रिया गर्न, आफूले जानेका कुराहरू अरूसँग सेयर गर्न सक्छन्। साथै अरूले सोधेको प्रश्नको जवाफ हेर्न, त्यसबाट आएको जवाफमा रेटिङ गर्न सक्नेछन्, जसले गर्दा छोटो समयमा नै धेरै विद्यार्थीहरूको समस्या समाधान हुने विश्वास समेत गरिएको छ। मिदास लर्निङ एपका प्रबन्धन निर्देशक छत्रहरि कार्कीले शिक्षक, अभिभावक र विद्यार्थीको लागि मिदास लर्निङ एप उपयुक्त हुने बताउनुहुन्छ।
यो मिदास लर्निङ प्लेटफर्म चाहिँ मेनली विद्यार्थी, टिचर र प्यारेन्टको बिचमा उनीहरूको डे टु डे जुन एजुकेसनसँग रिलेटेड एक्टिभिटी, शिक्षासँग रिलेटेड जुन एक्टिभिटी छ, त्यो एक्टिभिटीको एउटा कमन प्लेटफर्म हो। यो कमन प्लेटफर्ममा चाहिँ कुनै पनि विद्यार्थीले आफ्नो जिज्ञासाहरू, उनीहरूले नबुझेको कुराहरू अथवा उनीहरूलाई मनमा लागेको कुराहरू अथवा उनीहरूले केही नजानेको कुराहरू चाहिँ यसमा सोध्न मिल्छ र अरू विद्यार्थीहरूले पनि त्यसमा पार्टिसिपेट भएर अरू बच्चाहरूले के के सोधे त्यो हेर्न पनि मिल्छ र अरू विद्यार्थीहरूले सोधेको कुरामा अरू विद्यार्थीहरूले इन्ट्र्याक्ट गर्न पनि मिल्छ भने यसमा सयौँ टिचरहरू चाहिँ अनलाइनमा लाइभमा बस्नुहुन्छ र बच्चाले सोधेको क्वेसनलाई टिचरहरूले चाहिँ त्यो क्वेसनको एन्सर कसरी गर्ने भनेर एन्सर दिनुहुन्छ र यसरी टिचर र विद्यार्थीको बिचमा लाइभ इन्ट्र्याक्ट गर्ने प्लेटफर्म चाहिँ यो मिदास लर्निङ प्लेटफर्म हो। ओके, यसमा मेनली पाँचवटा फिचर छ। सबभन्दा मेन फिचर एउटा अनलाइन ट्युटरिङ छ। सो अनलाइन ट्युटरिङमा हामीले के गरेको छौँ भने बच्चाहरूले आफूले नबुझेको वा नजानेको कुराहरू सोध्ने ठाउँ छ, जसमा टिचरहरूले उहाँहरूलाई एन्सर दिनुहुन्छ। र हामीले एन्सर दिने भन्न खोजेको चाहिँ बच्चाले सोधेको कुराहरू चाहिँ सर्लक्क के हो एन्सर भनेर दिने भन्दा पनि त्यो एन्सर कसरी गर्ने, how to get to the answer अथवा एन्सर कसरी हामीले चाहिँ ल्याउन सक्ने भनेर उहाँहरूले गाइड गर्नुहुन्छ। सो जस्ता त्यस्तै एन्सर दिनुहुन्न, बच्चालाई एन्सर कसरी गर्ने भनेर गाइड गर्नुहुन्छ अनलाइन ट्युटरिङमा। र यो अनलाइन ट्युटरिङमा चाहिँ हजारौँ विद्यार्थीहरू एकैचोटिले क्वेसन सोधिरहनुहुन्छ भने सयौँ शिक्षकहरूले एन्सर दिइरहनुहुन्छ। र कुनै पनि बच्चाले आफूले सोधेको क्वेसन चाहिँ एउटा बच्चाले आफूले सोधेको क्वेसन भन्दा पनि अरू बच्चाले क्वेसन सोधेको क्वेसन पनि उनीहरूले त्यसमा हेर्न पाउँछन् र अरूले सोधेको क्वेसनहरूमा इन्ट्र्याक्ट पनि गर्न पाउँछन्। अनि त्यसै गरी यसमा चाहिँ यदि प्यारेन्टहरूले आफ्नो बच्चाहरू पढाउन बस्नु भएको छ भने उनीहरूले जस्तै केही कुराहरू बच्चाले सोधे र त्यो आफूले जानेनौ भने प्यारेन्टले पनि यसमा क्वेसन सोध्न मिल्छ र टिचरले उहाँलाई गाइड गर्नुहुन्छ र प्यारेन्टले सिकेर आफ्नो बच्चालाई सिकाउन मिल्छ। त्यो चाहिँ अनलाइन ट्युटरिङ भयो।
अहिलेको समयमा बच्चाहरूलाई जस्तै अभिभावकहरूलाई पनि प्रविधिको लत लागिसकेको छ। बच्चाहरूको होमवर्क गर्न अभिभावकहरू इन्टरनेटको प्रयोग गर्छन्, तर सोचे जस्तो नतिजा भने आउँदैन। सोचे जस्तो नतिजा पाउन अभिभावकहरूको लागि पनि मिदास एप निकै फलदायी हुने निर्देशक कार्कीले बताउनुभयो। मिदास एपबाट शिक्षकहरूले विद्यार्थीका समस्याहरू बुझ्न सक्छन् भने मिदाससँग नजोडिएका शिक्षकहरूले पनि कस्तो विषयमा छलफल भएको छ भनी बुझ्न सक्नेछन्। मिदास लर्निङ एप शिक्षक, विद्यार्थी र अभिभावकहरू सबैका लागि भएकोले मिदास सबैलाई उपयोगी हुने निर्देशक कार्कीले बताउनुभयो। मिदास मार्फत सबैसँग अन्तर्क्रिया हुने हुँदा अभिभावकहरूले एपबाट नै आफ्नो छोराछोरीहरूले कति प्रश्नहरू गरेका छन्, केमा कमजोर छन् भन्ने थाहा पाउँछन् भने विद्यार्थी र शिक्षकहरू नियमित अन्तर्क्रिया गर्न पाउने भएकोले पढाइमा सुधार हुने निर्देशक कार्की बताउनुहुन्छ।
बच्चाहरूलाई टोटल एउटा उनीहरूको एजुकेसनलाई चाहिन सक्ने एभ्री उनीहरूको रिक्वायरमेन्ट हामीले मिट गर्न खोजेको। त्यो एभ्री रिक्वायरमेन्ट भन्नाले चाहिँ के हुन्छ भने एउटा चाहिँ अहिले डेफिनेटली पनि विद्यार्थीहरू स्कुल गइराख्नु भएको छ, पढिराख्नु भएको छ, उहाँहरूलाई राम्रोभन्दा राम्रो शिक्षकहरूले पढाइराख्नु भएको छ, क्लासमा बसेर उहाँहरूले के अरे होमवर्क पढ्नुहुन्छ, होमवर्क गर्नुहुन्छ, जाँच दिनुहुन्छ, त्यो डे टु डे एक्टिभिटी भइरहेछ। तर हामीले यसमा दिन खोजेको चाहिँ देशभरिको बच्चाहरूलाई एउटै प्लेटफर्ममा ल्याएर बिगर ओपन प्लेटफर्ममा चाहिँ इन्ट्र्याक्ट गर्ने इन्भाइरोमेन्ट डेभलप गर्न खोजेको। त्यसले गर्दाखेरि चाहिँ एउटा उनीहरूले आफूले अहिले क्लासमा पढेकोमा उनीहरू आफ्नो क्लासको शिक्षक र आफ्नो विद्यार्थीको बिचमा एउटा लिमिटेसन हुन्छ। यसमा चाहिँ गयो भने हजारौँ विद्यार्थीहरूसँग र हजारौँ शिक्षकहरूसँग इन्ट्र्याक्ट गर्दै अरू बच्चाहरूले के सिकिरहेछन्, अरू बच्चाहरूले त्यो च्याप्टरसँग रिलेटेड कस्तो कस्तो क्वेसनहरू रेज गर्छन्, कसरी सोध्छन् त्यो च्याप्टरको बारेमा, त्यो कुराहरूको एक्सपोजर उनीहरूले पाउँछन् र त्यसमा अरू बच्चाहरूले के सोध्छन् त एन्सर कसरी गर्छन्, अरू बच्चाहरूले कस्तो किसिमको एक्टिभिटी गर्छन्, एउटा फोरममा इन्भल्भ भएर एउटा लर्निङ गर्न पाइन्छ। एउटा मेन उद्देश्य त्यो भयो भने अर्को उद्देश्य चाहिँ के हो भने जस्तै बच्चाहरूको के हुन्छ भने विद्यार्थीहरू पढ्न बस्यो, कहिलेकाहीँ केही कुराहरू जानिएन, नजानेपछि अब कसलाई सोध्ने त? अब जति बेला जानेन त्यति बेला उसले एन्सर पाए पो त्यो कुराको चाहिँ उसले फ्रुटफुल हुन्छ। अब जानेन भोलिपल्टसम्म कुरेर गएर क्लासमा सोध्नु पर्यो, अथवा घरमा कति घरमा ट्युसनै टिचर राख्नु पर्यो, त्यसको लागि ट्युसनै टिचर राखे पनि टिचर कति बेला आउने हो त्यति बेला सोध्नु पर्यो। तर यसमा के भयो भने बच्चालाई जति बेला जे जिज्ञासा छ त्यति बेलै सोध्ने र त्यति बेला नै टिचरसँग इन्टरेक्ट गर्ने। त्यसरी गर्दाखेरि चाहिँ उसले नजानेको कुराहरू चाहिँ तुरुन्त सिक्न पाउँछ। अर्को कुरा अरू बच्चाले कसरी सोधे त्यो कुराहरूलाई चाहिँ सिक्न पाउने भयो। सो मेन हामीले हेर्न खोजेको चाहिँ बच्चाहरूले जति बेला जे जानेन त्यति बेला इन्टरेक्ट गर्ने र बिगर माससँग अझ धेरै हजारौँ विद्यार्थीहरूसँग बसेर इन्टरेक्ट गर्ने, जसले गर्दाखेरि उसको एक्सपोजर बढोस्, एउटा उद्देश्य त्यो भयो। अर्को उद्देश्य चाहिँ के हो भने बच्चाहरूले पढ्दाखेरि खालि त्यसलाई घोक्ने तरिकाले अथवा मार्क ल्याउने तरिकाले मात्र नपढुन्, त्यो कुरालाई बुझुन्, हरेक कुराहरूको कन्सेप्चुअली त्यो कुरालाई त्यो टपिकले के भन्न खोजेको, त्यो टपिकमा अथवा त्यो लेसनलाई हामीले लाइफमा कसरी प्रयोग गर्न सक्छौँ त्यो बुझेर पढौँ भन्नको लागि चाहिँ हामीले कन्सेप्ट क्लियर गर्नको लागि चाहिँ भिडियो लेसन बनाइदियौँ।
Midas learning app computer, tablet वा एन्ड्रोइड फोनमा प्रयोग गर्न सकिन्छ। नर्सरीदेखि कक्षा 12 सम्मका विद्यार्थीहरूको हरेक किसिमका शैक्षिक आवश्यकताहरू मिदासले पूरा गर्ने विश्वास समेत गरिएको छ। मिदास लर्निङ एपमा स्कुलमा पढाइ हुने किताबका पाठहरूमा आधारित एनिमेटेड भिडियो हेर्दै रमाउँदै बुझेर पढ्न पाइने र पाठमा आधारित विभिन्न किसिमका गेमहरू समेत खेल्दै सिक्न सकिन्छ। स्कुलबाट फर्केपछि विद्यार्थीहरू होमवर्क गर्न बस्छन्। धेरै कुरा उनीहरूलाई आउँदैन र अभिभावकहरू पनि सबै कुरामा विज्ञ हुँदैनन्। यस्तो अवस्थामा मिदास लर्निङ उपयुक्त हुन सक्छ। निर्देशक कार्कीका अनुसार विद्यार्थीहरूले कक्षा 1 देखि कक्षा 12 सम्मका प्राय विषयका सयौं शिक्षकहरू अनलाइनमा हुनेछन् र ती शिक्षकहरूले विद्यार्थीहरूका प्रश्नहरूको उत्तर सरल ढाँचामा विद्यार्थीहरूले नै बुझ्ने गरी तुरन्त पठाइदिन्छन्। हरेक विद्यार्थीले सोधेको प्रश्न र त्यसको उत्तर अरू सबै विद्यार्थीले पढ्न पाउँछन् र त्यसमा उनीहरूले आफ्नो जिज्ञासाहरू पनि थप्न पाउँछन्। अरू हजारौं विद्यार्थी र शिक्षकहरूसँग पाठमा आधारित भएर छलफल गर्न समेत पाउने निर्देशक कार्की बताउनुहुन्छ।
यो लर्निङ प्लेटफर्म अहिले हाललाई नर्सरीको बच्चादेखि लिएर 12 कक्षाको बच्चाहरूसम्मको लागि र सबै सब्जेक्टको लागि हामीले प्लेटफर्म एभाइलेबल गराएको छौँ र बिस्तारै हामी यो अप टु सबै अरू विषय पनि ब्याचलर मास्टर्स लेभलहरूको लागि पनि यो प्लेटफर्म एभाइलेबल गराउँदै जान्छौँ। हाललाई चाहिँ अहिले नर्सरीदेखि 12 कक्षासम्मको लागि गरेको छौँ। ओके, अर्को एउटा कुरा त हामीले अब इमिडिएटली नै हामीले के गर्दैछौँ भने लाइभ क्लास सञ्चालन गर्दैछौँ। त्यो भनेको मिदास लाइभ। सो मिदास लाइभमा चाहिँ के हुन्छ भने अहिले हामीले फर्स्ट चाहिँ यो एसएलसीको विद्यार्थीलाई टार्गेट गरेर सो घरमै बसेर कुनै पनि विद्यार्थीहरूले बच्चाहरूले चाहिँ जे क्वेसन उनीहरूलाई जस्तै एक्जामको लागि चाहिँ हामीले exam on live coaching class सुरु गरिदिँदैछौँ। सो टिचरहरूले लाइभमा बसेर पढाउनुहुन्छ, विद्यार्थीहरूले घरमा नै लाइभमा बसेर टिचरहरूसँग इन्ट्रेक्सन गरेर पढ्ने गरी हामीले अहिले एसएलसीको लाइभ कोचिङ क्लास सुरु गर्दैछौँ। र इमिडिएटली सँगसँगै हामीले चाहिँ अब यो प्लस टूको, ब्याचलरको यो र अरू कोर्सहरूको पनि चाहिँ लाइभ कोचिङ क्लासहरू सुरु गरिरहेछौँ। सो कोही पनि विद्यार्थीहरूले यो प्लेटफर्ममा जोइन गरेर र लाइभ कोचिङ क्लासमा चाहिँ इन्भल्भ भएर टिचरहरूसँग लाइभमा इन्ट्रेक्सन गरेर पढ्न पनि पाउनुहुन्छ।
मिदास एपका लागि नर्सरीदेखि कक्षा 7 सम्मको विद्यार्थीहरूले वार्षिक रूपमा 1500 बुझाउनु पर्नेछ भने कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरूले वार्षिक 2500 बुझाएर पढ्न सक्छन्। मिदासको फी ई सेवा अथवा बैंकबाट विद्यार्थीहरूले बुझाउन सक्छन्। साथै मिदासका कर्मचारीहरू घरसम्मै पैसा लिन आउने समेत व्यवस्था गरिएको छ।
बिजनेस न्युज सक्नु अघि बिजनेस हेडलाइन्स पुनः एकपटक। नयाँ आर्थिक वर्षको पहिलो महिनामा मूल्य वृद्धि घट्यो। वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 2.7%बाट घटेर 2.3% कायम। दशैंका लागि शुक्रबारसम्म 11.5 अर्ब रुपैयाँ भन्दा बढीको नयाँ नोट सटही। राष्ट्र बैंक लगायत नेपाल बैंक, राष्ट्र वाणिज्य बैंक र कृषि विकास बैंकका शाखाहरूबाट पनि नोट सटही गर्न सकिने। बडा दशैंलाई लक्षित गरेर राजधानीमा दशैं फेस्टिभल मेला सुरु। 8 गतेसम्म चल्ने मेलामा 8 करोडको व्यापार हुने लक्ष्य। नेपाल टेलिकमले 4G सेवा थालेपछि कम्पनीको डाटा खपत दर बढ्यो। पहिलेको तुलनामा डाटा खपत दर 70% बढेको टेलिकमको भनाई। र मिदासले ल्यायो Midas learning app, mobile, laptop तथा ट्याब्लेटबाट घरमा नै शिक्षण सिकाइ गर्न सकिने। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।